उनले हामीलाई पाकिस्तानबाट आएका भनेको छ, पाकिस्तानबाट आएका हुन् यिनीहरू भनेर। उनी चाहिँ कहाँबाट आएको हुन्? उनले बताउनु पर्यो नि, ऊ चाहिँ कुन ठाउँबाट आएको हुन्? ल हामी त पाकिस्तानबाट आयौँ अरे, ऊ चाहिँ कहाँबाट आए? उसको पनि त इतिहास हामीलाई याद छ त। हामी यहाँ भूमिसँग आएका हौँ, हामी भारतीय हौँ, सेन्चुरी सेन्चुरीदेखि यहाँ भारतमा बसोबास गरेर आएका हौँ र हामी खाँटी भारतको नागरिक हौँ। अर्को कुरा उनले भने मलाई सामाजिक के अरे भारतको संविधानले सुरक्षा दिएको छ भनेर भने, अनि एट्रोसिटी एक्टमा हाल्छु भनेर पनि उनले धम्की दिए। हालेर देखाउन हेरौँ न, भारतको संविधानले चाहिँ तिमीलाई मात्रै एट्रोसिटी एक्टमा सुरक्षा दिएको छैन, अरू जातिलाई पनि दिएको छ, संवैधानिक प्रावधानहरू छ, तिमीले गरेर देखाउ न त। हामीले पनि त भारतको संविधानको अधिकार पाएका छौँ नि, तिमीले मात्र पाएको छैनौ। हितकारी सम्मेलन केन्द्रीय समितिको महासचिव हो र आज हामी कालेबुङबाट यो प्रेस विज्ञप्ति गरिरहेका छौँ। अहिले भर्खरै मेरा जम्मै साथीहरूले सामसुङ तामाङले जुन किसिमको बयानबाजी गरेर खसहरूलाई माथि अभद्र टिप्पणीहरू गरे त्यसको विरोध जनाए। यो सामसुङ तामाङले खस क्लासलाई घरि टपरे, घरि शरणार्थी, घरि रेफ्युजी, घरि माइग्रेटेड भनेर यस्ता किसिम किसिमका लान्छनाहरू लगाएर उनले दुई तीनपल्ट सामाजिक सञ्जालहरूमा टिप्पणीहरू गरे। यसलाई खसबारे हितकारी सम्मेलनले विरोध गर्दछ, कडा शब्दमा विरोध गर्दछ। अनि यही विरोध गर्दै हिजो हामीले कालेबुङ थानामा थुप्रै थुप्रै एफआइआरहरू पनि लन्च गऱ्यौँ, कम्प्लेनहरू पनि गऱ्यौँ। पुलिसहरूलाई छिटोभन्दा छिटो एक्सन लिइदिनुहोस् भनेर पनि हामीले भन्यौँ। उनले हामीमाथि तथ्यहीन र भ्रामक बयानहरू दिएका छन्। त्यति मात्र होइन, तपाईँहरूलाई याद छ आज यस ठाउँमा हामी विभिन्न जात विभिन्न समुदाय माझ एउटा नङ र मासु जस्तो भएर सिङ्गो गोर्खा जाति भएर बसेका छौँ र उनको बयानले यो हामी माझमा अनेकता सृष्टि गर्छ अनि यहाँनिर अशान्ति सृजना गर्छ। यो सबैले बुझ्नुपर्ने हो अनि यसले विभाजन पनि ल्याउँदछ। यसै कारणले हामी यस्तो बयानलाई, यसरी विभाजन ल्याउने बयानलाई, यसरी जुन हामीमाथि लान्छना लाउने प्रयत्न गरे, लान्छना लगाए, त्यसको हामी सबै खसहरूले एकमुष्ट रूपमा भएर विरोध गर्नुपर्छ। अर्को कुरो, उनले हामीलाई पाकिस्तानबाट आएका भनेको छ, पाकिस्तानबाट आएका हुन् यिनीहरू भनेर। उनी चाहिँ कहाँबाट आएको हुन्? उनले बताउनु पर्यो नि, ऊ चाहिँ कुन ठाउँबाट आएको हुन्? ल हामी त पाकिस्तानबाट आयौँ अरे, ऊ चाहिँ कहाँबाट आए? उसको पनि त इतिहास हामीलाई याद छ त। हामी यहाँ भूमिसँग आएका हौँ, हामी भारतीय हौँ, सेन्चुरी सेन्चुरीदेखि यहाँ भारतमा बसोबास गरेर आएका हौँ र हामी खाँटी भारतको नागरिक हौँ। अर्को कुरा उनले भने मलाई सामाजिक के अरे भारतको संविधानले सुरक्षा दिएको छ भनेर भने, अनि एट्रोसिटी एक्टमा हाल्छु भनेर पनि उनले धम्की दिए। हालेर देखाउन हेरौँ न, भारतको संविधानले चाहिँ तिमीलाई मात्रै एट्रोसिटी एक्टमा सुरक्षा दिएको छैन, अरू जातिलाई पनि दिएको छ, संवैधानिक प्रावधानहरू छ, तिमीले गरेर देखाउ न त। हामीले पनि त भारतको संविधानको अधिकार पाएका छौँ नि, तिमीले मात्र पाएको छैनौ। अर्को कुरो तिमीले भन्यौ म यिनीहरूलाई जनजाति हुनै दिँदिनँ, म यो के अरे सबै सरकारलाई भनेर पिट्नु लाउँछु पनि तिमीले भन्यौ, गरेर देखाउ न, हेरौँ न त, एउटा खसलाई पनि हात लगाएर देखाउ न, त्यहाँदेखि चाहिँ के हुँदो रहेछ यो तिमीले विचार गर्नुपर्छ। यसरी यस्तो किसिमको अभद्र टिप्पणी तिमीले कसको इसारामा गर्दैछौ? निश्चय पनि तिमी कसैको इसारामा यो गर्ने काम गर्दैछौ र हामी गोर्खा जातिमा अनेकता ल्याएर, गोर्खा जातिमा विभाजन ल्याएर विभाजन ल्याउने षड्यन्त्र तिमीले गरिरहेका छौ र यसको हामी तिमीलाई एकदमै घोर विरोध गर्दैछौँ। अब अर्को कुरो के छ भने अब आफैतिर पनि आउँ है, हाम्रा खसका धेरै नेताहरू छन्, खसका ठुल्ठुला नेताहरू छन्, राजनीतिमा सक्रिय छन्। म उहाँहरूलाई पनि अपिल गर्छु, तपाईँहरूले यसको प्रतिवाद गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरू राजनीतिदेखि अलि माथि उठ्नुहोस्, जातिमा आउनुहोस् र एउटा जाति भएर तपाईँहरूले विरोध गरेको हुनुपर्छ। नभए तपाईँहरू किन आवाज उठाउनुहुन्न अहिलेसम्म? चौकीमा बसेर किन तपाईँहरूले आवाज उठाउनुहुन्न? के उनले जुन कुरा भन्दैछ त्यो भनेको कुराले तपाईँलाई लाग्दैन? र म तपाईँहरूसित अनुरोध गर्छु, तपाईँहरूले राजनीतिदेखि माथि उठेर यस्तो बयानहरूको विरोध गर्नुहोस् र प्रशासनलाई भन्नुहोस् कि तपाईँहरूले जति सक्दो चाँडोभन्दा चाँडो यसमाथि विवेचना गर्नुहोस् भनेर तपाईँहरूले भन्न सक्नुपर्छ र म आशा गर्छु तपाईँहरूले प्रतिवाद गर्नुहुनेछ। अब आयो, मैले अघि भने हामी एउटा गोर्खा समाजमा छौँ, हाम्रा आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो सङ्गठन पनि छ यहाँनिर। म सबै सङ्गठनका साथीहरूलाई अपिल गर्छु यहाँबाट तपाईँहरूले यस विषयमा तपाईँहरूले बोलिदिनुहोस्, तपाईँहरूले पनि यस विषयमा तपाईँहरूले आफ्नो मन्तव्य राखिदिनुहोस्। नभएदेखि हेर्नुहोस्, यस्तो बयानले यो ठाउँमा एउटा पोइजनको काम गर्छ, तपाईँहरूले त्यो पनि विचार गरिदिनुहोस् र सबैले बोलिदिनुहोस्। र म खास बेसी त भन्दिनँ, एउटा कुरा माइग्रेसनको बारेमा अघि सरले भनिहाल्नुभयो है, माइग्रेटिङ चाहिँ को हुन्छ कसरी हुन्छ भन्ने कुरा पनि सरले राखिदिनु भयो। अनि एउटा कुरा चाहिँ उनले जुन कुरा भने नि, यो हिन्दूहरू ट्राइबल हुँदैन पनि भनेको छ है, यो क्षेत्री बाहुनहरू कसरी ट्राइबल हुन्छ भन्ने कुरा पनि भनेको छ। तर भारतको संविधानले के भन्छ तिमीले भनेर हुँदैन नि। भारतको संविधानले कुनै पनि जातिलाई जनजाति दिन्छ भनेदेखिलाई धर्मको आधारमा कहिले पनि दिँदैन, अनि आजसम्म धर्मको आधारमा दिएको होइन। जसले जुनै पनि धर्म मान्ने होस्, जसले भारत सरकारले बनाएको 5वटा क्राइटेरिया जुन छ, प्यारामिटर छ, त्यो प्यारामिटर फुलफिल गर्छ भने उसलाई ट्राइबलको दर्जा दिनु सक्छ। हामी त्यही 5वटा प्यारामिटरलाई लिएर अहिले अघि बढिरहेका छौँ। अनि अब अर्को कुरो के भयो भनेदेखिलाई तपाईँले हिन्दू सम्बन्धी कुरा गर्नुभयो, अहिले भारतमा हेर्नुभयो भने धेरै जातहरू जो ट्राइबल भए उनीहरू हिन्दू धर्मावलम्बीहरू छन्, आज पनि उहाँहरूले हिन्दू धर्म मान्छन्। यो कुरो मैले भनेको होइन, तपाईँहरूले हेर्नुहोस् भारत सरकारले दिएको धेरै जातबाट छ। यहाँ मेरो जातको नामहरू पनि छ, को को हुन् तिनीहरू जसले आजसम्म पनि हिन्दू धर्म मानिरहेका छन्। र यस्तो किसिमको तथ्यहीन आरोपहरू लगाएर यो लगाउनु ठिक होइन। तपाईँले म दलित हो, म शूद्र हो भने, तपाईँ दलित पनि होइन, शूद्र पनि होइन। तपाईँ जनजाति कसरी दलित हुन्छ, कसरी शूद्र हुन्छ? तपाईँले आफैलाई के ठान्नुहुन्छ? र यस्तो भ्रमपूर्ण वक्तव्य दिएर यसरी आगो लगाउने काम चाहिँ तपाईँले नगर्नुहोस्। र यो चाहिँ यहाँ हामी विभिन्न भनिहालेँ मैले अघि नै, विभिन्न समुदायमाझ जुन नङ्ग्रो मासु भएर हामी यहाँ बसेका छौँ, यो नङ्ग्रो मासु भएर बसेको जग्गामा आगो लगाउने काम तपाईँले गर्नुहुँदैछ। र हाम्रो नेतृत्ववर्गहरूले पनि यो विषयमा बुझेर उचित कारवाही गर्नुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
अन्त म सबै खसको दाजुभाइ दिदीबहिनीहरूलाई अलिक धैर्य धारण गरेर आवेशमा नआइकन रहने अनुरोध गर्दछु। 2 नम्बर, त्यो सामसुङ तामाङमाथि एफआइआर भएको छ र त्यो एफआइआर कालिम्पोङमा मात्रै भएको छैन, सबै जग्गामा हुँदैछ, त्यसको प्रतिक्रियाहरू अघि बढ्दैछ। र यसको अब सबैतिर भएको कारणले गर्दाखेरि एडमिनिस्ट्रेसन पुलिसले पनि यो अलिकति जोगाजोग गरेर हाई लेभल अफिसरहरूसँग चर्चा परिचर्चा गरेर त्यो एफआइआरलाई कार्यान्वयन गर्ने छ जस्तो मलाई लाग्छ। र त्यो उहाँले भनेको जुन कुराहरू छ, दुईटा इन्ग्रिडियन्ट्सहरू चाहिँ मलाई लाग्छ। त्यो इन्ग्रिडियन्ट चाहिँ एउटा धम्क्याउने काम, भाटा लाउने, खेद्ने, चोटपटक पुर्याउने, त्यो एउटा काम भयो र त्यो एउटा काम छ र त्यो एउटा अपराध हो। 2 नम्बर चाहिँ हामीहरू सबै जाति 4 जात 36 वर्णको यहाँ हामीहरू मिलेर यो अघि कुमार सरले भनिहाल्नुभयो, एउटै फुलबारी जस्तो भएर बसिरहेको छौँ। हामीहरू एकाअर्कामा कुटुम्बेरी पनि छ, आफन्तहरू पनि छौँ, छर छिमेक पनि छ, दुखाइ पिराइ इत्यादि इत्यादिमा हामीहरू सँगै सामेल हुन्छौँ, गर्छौँ। र यो शान्तिलाई भङ्ग गर्नु, शान्तिलाई रिलिजियस कुरा गरेर अपशब्दहरू बोलेर शान्तिलाई भङ्ग गर्न चाहिँ ती व्यक्तिले भङ्ग गरेको हामीहरू देख्दछौँ। र अर्को कुरा अब बुद्धकै एउटा बानी छ, for a hungry man food is God भनेर बुद्धले भनेका छन्। र हाम्रो लागि हामीहरू त्यो हामी आवेशमा आउँदैनौँ पनि, आउने छैनौँ पनि। हाम्रो कानुनमा, भारतवर्षको संविधानमा, भारतवर्षको न्याय प्रक्रियामा, हाम्रो एडमिनिस्ट्रेसनमा हाम्रो पूर्ण विश्वास छ र यसलाई के कसो गर्नेछ यो कानुनले नै गर्नेछ। र म सबैलाई अन्त्यमा फेरि एउटा निवेदन गर्छु खास समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू आवेशमा अथवा आक्रोशमा नआइदिनु होला भन्ने निवेदन गर्छु। यति नै, धन्यवाद।
म रमल बुढाथोकी, खस भारतीय हितकारी सम्मेलन आञ्चलिक समिति सभापति बोल्दैछु। र विशेष गरेर यो जुन सामसुङ तामाङ भन्ने मान्छेले जुन एउटा ठुलो क्राइम गरेको छ हामी खसहरूमाथि, त्यसको प्रतिवाद गर्न हामी यहाँ आज भेला भएका छौँ। र यो प्रतिवादको कार्यक्रम धेरै दिनदेखि धेरै जग्गामा हाम्रो खस सङ्गठनहरूले गरिरहनु भएको छ, विभिन्न जग्गामा विभिन्न संस्थाहरूले गरिरहनु भएको छ। र यो मात्रै पर्याप्त चाहिँ होइन, हामी खसहरू जहाँ जहाँ पनि छौँ एकअर्कामा मनोमालिन्य राखेर विरोधाभास राखेर होइन, हामी सब एकमुष्ट भएर एकजुट हुने दिन आएको छ। र सबैले आफ्नो आफ्नो क्षेत्रबाट यो जुन प्रकारको एफआइआरहरू भइरहेको छ यसको हामी स्वागत गर्छौँ। र यो मात्रै पर्याप्त होइन, यदि कानुनी तौरमा उसलाई कुनै प्रकारको व्यवस्था हुँदैन भने खस भारतीय हितकारी सम्मेलन परवर्ती कालमा हामी अझै योभन्दा कडा पदक्षेप लिन पनि हामी तयार छौँ। हामी चर्चामा छौँ सबैजना है। हामी कानुनी सल्लाहकारहरूसँग पनि सरसल्लाह गरिरहेका छौँ, हामी चुप लागेर बसेका छैनौँ। र उसले जुन एउटा हिजो पनि एउटा हेर्दै थिएँ, उसले भन्दै थियो कुनै एउटा होटलमा लुकेर बसेर बोल्दैछ ऊ। उसले भन्दै थियो कि खसहरू अहिले मेरो एउटा बयानले हल्लिएको छ, हामी हल्लिएका छैनौँ, तिमी कुनै एउटा भूमिगत भएर बसेको छौ र तिमी एकान्त जग्गामा बसेर घरिघरि धम्की दिने काम नगरेको राम्रो, कारण खसहरू अब चाहिँ चुप लागेर बस्ने स्थितिमा छैनौँ। र हामी सब मिलेर यसको प्रतिवाद गर्दैछौँ। यो प्रतिवाद अब कहाँसम्म हामी के गर्न सक्छौँ त्यसको लागि हामी चर्चामा छौँ। भविष्यमा यस्तो बयानहरूले यो जुन चाहिँ असामाजिक तत्त्व भन्छु म त, उसले जुन चाहिँ असामाजिक शब्दहरू बोलेर खसलाई एउटा ठेस पुर्याउने काम गरेको छ, यो कुरोले चाहिँ भविष्यमा अरू सङ्गठनहरूले र अरू जातिहरूले चाहिँ नगरेको राम्रो। कारण योभन्दा अगाडि पनि कुनै एक व्यक्तिले गरेको थियो र त्यसको पनि हामीले घोर विरोध गरेको थियौँ र फेरि एउटा सामसुङ तामाङको रूपमा आएको छ र यसलाई पनि हामी छोड्ने छैनौँ। जसरी हुन्छ कानुनी तौरमा गर्छौँ, तर म सम्पूर्ण खसहरूलाई संयम राखेर धैर्य राखेर कार्य गर्ने अनुरोध गर्छु। कोही पनि उत्तेजित नभइदिने, कारण हामी यसलाई अवलोकन गर्दैछौँ। कहीँ कतै यसको पछाडि अन्तर्राष्ट्रिय के अरे मतलब शक्ति कुतत्त्वहरूको हात छ कि भन्ने हामीलाई शङ्का लागेको छ। जस्तो यस्तै कारणहरूले गर्दा देशमा दङ्गा फसाद हुन्छ, हामी त्यतापट्टि जाँदैनौँ। हामी हाम्रो युवाहरूलाई एकदम संयम राखिदिने अनुरोध गर्छु र भविष्यमा यसको लागि हामी कुनै एउटा पदक्षेप लिनु परेको खण्डमा हामी सम्पूर्ण जग्गाको खसहरू एकमुष्ट भएर अघि बढ्ने र एकमुष्ट भएर नै यसको प्रतिवाद गर्ने अनुरोध गर्छु।
खस भारत हितकारी सम्मेलन कालेबुङ आञ्चलिक समिति युवा संयोजक। विगत केही दिनदेखि जुन सञ्चार माध्यमद्वारा हामीले सामसुङज्यूको जुन खसहरूमाथिको गैर जिम्मेदारी शब्दहरू भाषादेखि बाहिर निक्लेर जुन प्रकारको उहाँले वक्तव्य दिनुभयो, यसको निम्ति हामी सम्पूर्ण भारतभरि छरिएर बसेका जति खस युवा वर्ग साथै युवतीहरू पनि सम्पूर्ण हामी खस सबैले यो विषयमाथि हामी घोर भर्त्सना जनाउँदै साथसाथै हामी यो विषयमाथि आपत्ति जनाउन चाहन्छौँ। किनभनेदेखिलाई उहाँले जुन जुन वक्तव्य दिनुभयो यो वक्तव्य गैर जिम्मेदारी रहेको छ र उहाँले आज एउटा सिङ्गो गोर्खाहरूको जुन हामी सर्वभारत स्तरमा बसोबास गरेका छौँ त्यसभित्र उहाँले जुन प्रकार एउटा बिख घोल्ने काम गरेको छ, यो उसलाई पनि बुझ्नुपर्ने कुरा हो। यो विषयवस्तु कति गम्भीर छ भन्ने कुरो बुझ्नु पर्यो, किनभने ऊ अथोरिटी होइन।
यदि खसहरूले एसटी स्टेटस जनजातिको मान्यता पाउँछ भने भारतको संविधान अनुरूप नै हामीले एसटीको दर्जा पाउँछौँ। अनि त्यसको निम्ति हामीले भारत सरकारलाई जनजातिको मर्यादा विषयमा पाउनुपर्ने विषयमा जतिवटा क्राइटेरियाहरू फुलफिल गर्नेछौँ, हामी त्यो फुलफिल गरेर नै पाउँछौँ। र सम्पूर्ण खसहरूले आफ्नो आफ्नो पृष्ठभूमिबाट उभिएर आज एउटा जातिमा जुन एउटा लाञ्छना आइपरेको छ, जुन एउटा व्यक्तिको जुन एउटा स्टेटमेन्ट उहाँले दिनुभयो, यो माथि उभिएर सबैजना सम्पूर्ण खसहरू नै एउटै जग्गामा उभिएर आज भर्त्सना गर्ने समय आएको छ। आज सम्पूर्ण खसहरू एकै जग्गा बसेर अबको उसोको हामीले गर्नुपर्ने काम कुरो, एउटा खसको निम्ति गर्नुपर्ने जति पनि विषयवस्तु छ, त्यो हामी सम्पूर्ण भारतभरि नै छरिएर बसेको खसहरू आज एउटा भूमिमा उभिएर हामीले हाम्रो भावी पिँढीहरूलाई, आउने हाम्रो जेनेरेसनलाई के कस्तो प्रकारले सेभ गर्नुपर्ने यो विषयवस्तु हामीले सोच्नुपर्छ। किनभनेदेखि सम्पूर्ण खसहरूमाथि आज मात्रै होइन, आजदेखि धेरै वर्ष अगाडिदेखि नै जुन लाञ्छना, जुन सिक्किममा लाञ्छना लाग्छ, घरि कालिम्पोङ, दार्जिलिङ, खरसाङमा लाग्छ, घरि आसाममा लाग्छ। किनभने जहाँ जहाँ लाञ्छना लाग्दैछौँ, काहीँ न काहीँ हामी अलिकति खसहरू युनाइटेड नभएको कारणले गर्दा पनि सायद यी विषयवस्तुहरू घरिघरि हामीमाथि आइपर्छ। र यसको निम्ति आजदेखि नै हामीले एउटा जातिको निम्ति, एउटा जाति सङ्घर्षको निम्ति आज हामी निक्लिन पर्छ। अनि जति पनि खसहरूको जुन सामसुङ तामाङज्यूको जुन यो वक्तव्यमाथि गैर खसहरूले जुन प्रकारले आफ्नो आफ्नो वक्तव्य राखिदिनु भयो, उहाँलाई पनि म युवा संयोजकको रूपमा उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहन्छु। साथसाथै जति पनि खसहरूले जुन जुन जग्गा आफ्नो आफ्नो जग्गाबाट जे जति प्रकारले आफ्नो स्वायत्त निर्भर अनुसार उहाँहरूले जुन एफआइआर गरे, कसैले जिडी गरेको छ, उहाँहरूलाई पनि म यहीँबाट सञ्चार माध्यमबाट नै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै यस जुन विषयवस्तु छ, सामसुङ तामाङज्यूले जुन एउटा वक्तव्य राख्नुभयो, यो विषयमाथि हामी सम्पूर्ण खसहरूले राजनीतिक देखि माथि उठेर, सम्पूर्ण खसहरू राजनीतिक पृष्ठभूमिदेखि माथि उठेर आज हामी एक हुनुपर्छ। किनभने राजनीति गर्ने समय होइन। सम्पूर्ण युवाहरूले पनि राजनीतिदेखि बाहिर निक्लेर एउटा सिङ्गो खसको निम्ति के गर्नुपर्छ, सधैँ तत्पर रहनुपर्छ जस्तो मलाई लाग्छ। किनभने आज विभिन्न भेगमा खसहरूको आफ्नो आफ्नो स्टेटमेन्ट, आफ्नो आफ्नो वक्तव्य रहे तापनि एउटा खस भारतीय हितकारी सम्मेलन भनेको खसहरूको सबैभन्दा ठुलो र बृहत अनि मजबुत सङ्गठन हो। यो सङ्गठनमाथि लाञ्छना नलगाएर, यो सङ्गठनमाथि प्रश्न नतेर्साएर यो सङ्गठनलाई कसरी बलियो बनाउने र यो सङ्गठनलाई कसरी भावी दिनको निम्ति अगाडि लानुपर्ने विषयवस्तुमाथि पनि हामीले आत्मचिन्तन गर्ने समय आएको छ। किनभने अहिलेसम्म सङ्गठनले आफ्नो क्रियाकलाप र आफ्नो जातिको निम्ति अनि जुन जुन विषयवस्तु लिएर सङ्गठन बनिएको थियो र सङ्गठनले आफ्नो लक्ष्यप्रति सदैव नै अगाडि बढेर आफ्नो कामहरू गभर्मेन्ट समक्ष, भारत सरकारसँग अनि राज्य सरकारसँग जे जति पनि काम गर्नुपर्ने थियो, त्यो अहिलेसम्म लगातार रूपमा, निरन्तर रूपमा खटिरहेको हामी खसहरूले महसुस गरिरहेको छौँ। र सम्पूर्ण खसहरूले आज सामसुङ तामाङले दिएको वक्तव्यलाई मात्रै लिएर दुई चार दिनको यो छोटो परिधिमा जुन प्रकारले एउटा हामी एकीकृत हुने प्रयास गर्दैछौँ, यो एकीकृत हुने प्रयास आज मात्रै होइन, आजदेखि उता पनि सदा सर्वदा नै गरिरहनुपर्छ भन्ने मन्तव्य व्यक्त गर्दै सामसुङ तामाङज्यूले जुन वक्तव्य दिनुभयो, यसको निम्ति हामी खस भारतीय युवा एकाइ घोर भर्त्सना जनाउन चाहन्छौँ। धन्यवाद।